नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सम मेटल शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी सम मेटल्स अन्तर्गत कपर, सिल्भर र गोल्डको बारेमा चर्चा गर्नेछौँ र यिनीहरूको पनि हामी यिनीहरूको सिम्बल के हो, एटोमिक नम्बर कति हो, यिनीहरूको मेन ओर्स के के हो र कुन ओरबाट चाहिँ यसलाई इकोनोमिक रूपमा एक्सट्र्याक्ट गर्न सकिन्छ, यिनीहरूको फिजिकल प्रपर्टिज र यिनीहरूको युजेसको बारेमा छलफल गर्नेछौँ। हाम्रो पहिलो मेटल रहेको छ कपर, जसको सिम्बल चाहिँ Cu हो र यसको एटोमिक नम्बर चाहिँ 29 हो। यसको ओर्सहरू भनेको चाहिँ कपर ग्ल्यान्स, कपर पाइराइट र क्युप्राइट हो, जसमध्ये यसको मेन ओर चाहिँ कपर पाइराइट भयो, जसलाई हामी चाल्कोपाइराइट पनि भन्न सक्छौँ। चाल्कोपाइराइटबाट चाहिँ कपरलाई इकोनोमिकल्ली एक्सट्र्याक्ट गर्न सकिन्छ। त्यस्तै यसको फिजिकल प्रपर्टिजहरू हेर्ने हो भने चाहिँ यो फर्स्टमा अलिकति रेडिस ब्राउन कलरको र हाइली लस्ट्रस हुन्छ, एकदम साइनी हुन्छ, हिट एन्ड इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो र यो एकदमै यसलाई कुटेर पाता बनाउन पनि सकिन्छ अथवा वायरमा चेन्ज गर्न पनि सकिन्छ। यसको मेल्टिङ पोइन्ट एकदम हाई हुन्छ, जुन भयो 1083 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट पनि धेरै नै हाई हुन्छ, जुन भयो 2350 डिग्री सेल्सियस। यो चाहिँ इजिली रस्ट त हुँदैन, खिया त लाग्दैन, तर के हुन्छ त एयरमा धेरै लामो समयसम्म छोडिदिने हो भने यसको कलरहरू चाहिँ अरू नै हुन जान्छ, जस्तो अक्सिडाइज हुन्छ। यो एयरमा लामो समयसम्म छोड्ने बित्तिकै यो अक्सिडाइज हुन्छ र यसलाई एउटा म्याग्नेटिक फिल्डमा राख्ने हो भने चाहिँ यो पनि एकदम स्ट्रङ म्याग्नेट हुन सक्छ। यसलाई के केमा युज गरिन्छ त भन्दा यसलाई हामी भाँडाकुँडाहरू बनाउन, जस्तो तामाको गाग्री, तामाको जगहरू बनाउन युज गर्छौँ। हामी यसलाई चाहिँ इलेक्ट्रिक वायर्सहरू बनाउन, मेडल्स, कोइन्स, अर्नामेन्ट्सहरू बनाउनको लागि पनि हामी तामा युज गर्छौँ। त्यस्तै इलेक्ट्रिकल अप्लायन्सेसहरू बनाउन पनि हामी फेरि तामालाई नै युज गर्छौँ भने यसलाई चाहिँ मोल्टन फर्ममा जिङ्कसँग मिसाउने हो भने मेल्ट गरेर पगालेर चाहिँ कपरलाई पगालेर जिङ्कसँग मिसाउने हो भने मोल्टन स्टेटमै, जिङ्क पनि मोल्टन स्टेटमै हुँदा मिसाउने हो भने एउटा एलोय फर्म हुन्छ, जसलाई हामी ब्रास भन्छौँ र यो पनि डिफ्रेन्ट चिजहरूको लागि हामी युज गर्न सक्छौँ। त्यस्तै अरू इन्फिरियर मेटल्सहरूमाथि चाहिँ इलेक्ट्रोप्लेटिङ गरेर इलेक्ट्रोलाइसिसको माध्यमबाट अरू मेटल्सहरूलाई कोट गरेर पनि युज गर्न सक्छौँ र यसलाई हामी विभिन्न कीटाणुहरू मार्नको लागि पनि युज गर्न सक्छौँ। हाम्रो नेक्स्ट मेटल रहेको छ सिल्भर, जसको सिम्बल चाहिँ Ag भयो, अटोमिक नम्बर भनेको 47 र यसको ओर्सहरू चाहिँ अर्जेन्टाइट, हर्न सिल्भर, पाइरोलाइट रहेको छ, जसलाई हामी रुबी सिल्भर पनि भन्छौँ। र यसको मेन ओर जुन ओर त्यसबाट चाहिँ हामी यसलाई इकोनोमिकल्ली एक्सट्र्याक्ट गर्न सक्छौँ भने त्यसलाई हामी अर्जेन्टाइटको भनेर भन्छौँ र अर्जेन्टाइटलाई हामी सिल्भर ग्ल्यान्स पनि भनेर भन्न सक्छौँ। यसको फिजिकल प्रपर्टिज हेर्ने हो भने चाहिँ यो व्हाइट मेटल हो, यो अलिकति साइनी हुन्छ र यसको सफ्ट मेटालिक ग्लो हुन्छ। यसले हिट एन्ड इलेक्ट्रिसिटी मजाले कन्डक्ट गर्न सक्दछ र यसलाई कुटेर पाता बनाउन पनि सकियो र वायर बनाउन पनि सकियो। यसको मेल्टिङ पोइन्ट चाहिँ 960 डिग्री सेल्सियस हुन्छ भने यसको बोइलिङ पोइन्ट चाहिँ 2160 डिग्री सेल्सियस हुन्छ। यो यसमा खिया पनि लाग्दैन र यो एकदमै लेस रियाक्टिभ मेटल हो, यसले हतपत केहीसँग रियाक्ट पनि गर्दैन। हामी सिल्भरलाई के के ठाउँमा युज गर्छौँ त भनेर हेर्ने हो भने हामी चाँदीका भाँडाकुँडा बनाउन, कोइन्सहरू बनाउन, मेडल्स बनाउन, हामी चाँदीको ज्वेलरिजहरू लगाउँछौँ र घरमा केही डेकोरेसन्सहरूको लागि पनि हामी विभिन्न चाँदीको सामानहरू नै प्रयोग गर्छौँ। त्यस्तै सिल्भर अमाल्गम, अमाल्गम भनेको चाहिँ mixture of silver, tin and mercury। यो सिल्भर, टिन र मर्क्युरीलाई मिसाइयो भने त्यसलाई हामी सिल्भर अमाल्गम भन्छौँ र यो चाहिँ हाम्रो दाँतमा फिलिङ गर्न अथवा मिरर्सहरूलाई कोटिङ गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। त्यस्तै सिल्भर लिफ भनेको चाहिँ सिल्भरको चाँदीको एकदमै पातलो पाता बनाइन्छ भने त्यसलाई हामी सिल्भर लिफ भन्छौँ। यो चाहिँ मेडिसिन्सहरू म्यानुफ्याक्चर गर्नलाई हामी युज गर्छौँ। त्यस्तै हामी देवी देवताहरूको मोन्युमेन्ट्सहरू बनाउनको लागि पनि सिल्भर प्रयोग गर्छौँ। त्यस्तै सल्ट अफ सिल्भर, सिल्भरको सल्टलाई चाहिँ हामी सिल्भर प्लेटिङ गर्न युज गर्छौँ। अरू कुनै इन्फिरियर मेटलमाथि सिल्भर चाहिँ कोटिङ गर्नको लागि हामी सल्ट अफ सिल्भर युज गर्छौँ। हाम्रो नेक्स्ट मेटल भनेको रहेको छ गोल्ड, सुन, यसको सिम्बल भनेको एयु भयो र यसको अटोमिक नम्बर चाहिँ 79 हो। यसलाई चाहिँ हामी जेनेरली फ्री स्टेटमै पाउँछौँ। कहिलेकाहीँ चाहिँ यो क्वार्ट्जसँग मिक्स्ड भएको हुन्छ र नत्र यसरी एलुभियल स्यान्डसँग पनि मिक्स्ड भएको हुन्छ। कहिलेकाहीँ चाहिँ यसलाई हामी सल्फाइडको रूपमा कम्बाइन्ड स्टेटमा पनि पाउने गर्दछौँ र यसलाई हामी मेनली चाहिँ एलुभियल स्यान्डबाट एक्सट्र्याक्ट गर्छौँ। यसको फिजिकल प्रपर्टिज हेर्ने हो भने यो येल्लो कलरको हुन्छ, साइनी हुन्छ र यसको पनि सफ्ट मेटालिक ग्लो हुन्छ। यो पनि हिट एन्ड इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो र यसलाई पनि हामी कुटेर पाता बनाउन सक्छौँ अथवा वायर बनाउन सक्छौँ। यसको मेल्टिङ पोइन्ट एकदमै हाई हुन्छ, जुन भयो 1065 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट पनि हाई हुन्छ, जुन भयो 2530 डिग्री सेल्सियस। यसमा सजिलै खिया लाग्दैन, तर यसलाई पनि हावापानीमा बाहिर छोड्ने हो भने यो पनि कपर जस्तै एकदम फुल अफ कलर हुन आउँछ। यो एकदम लिस्ट रियाक्टिभ मेटल हो। यसले हत्तपत्त कुनै अरू मेटल्सहरूसँग अथवा कुनै अरू सब्सटेन्ससँग रियाक्ट गर्दैन। गोल्डको युजेसहरू हेर्ने हो भने यसलाई कहाँ कहाँ युज गरिन्छ त भन्दा हामी यसलाई कोइन्स बनाउन, मेडल्स बनाउन अथवा जुलरिजको तरिकाले हामी सुनको गरगहनाहरू लगाउँछौँ। त्यस्तै हामी दाँत भर्न पनि गोल्ड नै युज गर्छौँ समटाइम्स र घरिघरि दाँतको बाहिर क्राउन लगाउन पनि गोल्ड युज गर्छौँ। हामी गोल्डलाई आयुर्वेदिक मेडिसिन बनाउनको लागि पनि युज गर्छौँ र हामी यसलाई देवी देवताहरूको क्वालिटी मोन्युमेन्ट्स बनाउनको लागि पनि युज गर्छौँ। हामी देवी देवताहरूको मोन्युमेन्ट्स बनाएर सजाउने गर्छौँ। गोल्डले पनि हामी मोन्युमेन्ट्सहरू बनाउने गर्छौँ। त्यस्तै हामीले गोल्ड प्लेटिङको बारेमा सुनेकै छ। अरू इन्फिरियर मेटल्सहरूको माथि चाहिँ गोल्डको कोट लगाउनुलाई हामी गोल्ड प्लेटिङ भन्छौँ र त्यसको लागि पनि हामी यो सुनलाई युज गर्छौँ। यो भनेको लेस रियाक्टिभ मेटल भएकोले पनि हामी यसलाई टिथमा फिलिङ लगाउन अथवा जुलरिज बनाउन अथवा मोन्युमेन्ट्सहरू बनाउन, गोल्ड प्लेटिङ गर्न युज गरेका हौँ। यो पाठको अन्तिममा आइपुगेर चाहिँ हामीले के कुरा चाहिँ सिक्यौँ त भन्दा अब हामीले अघि भर्खरै छलफल गरेका तिनवटा मेटलहरू कपर, सिल्भर र गोल्डको सिम्बल, अटोमिक नम्बर, तिनीहरूको मेन ओर, फिजिकल प्रपर्टिज र युजेज चाहिँ हामीले जान्न एकदम जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।